दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल र वेस्ट इन्डिजको ए टिम बीच आजबाट कीर्तिपुरमा 5वटा T20 cricket श्रृङ्खला सुरु हुँदैछ। निकै रोचक छ, सबैले आशा गरेका छन् कि विश्व च्याम्पियन वेस्ट इन्डिज नेपाल भ्रमणमा आएको छ र वेस्ट इन्डिजसँगको 5वटा T20 म्याचको यो खेलले विश्वकप खेल्नको निम्ति नेपाललाई कतिको ऊर्जाशील बनाउँछ, यो सबैको चासोको विषय बनेको छ। मूलत वेस्ट इन्डिज विरुद्धको आजबाट सुरु हुने श्रृङ्खला र नेपाली क्रिकेटका बारेमा हामी छलफल गर्न गएका छौँ र यसको निम्ति भेटरान नेपाली क्रिकेट प्लेयर एवं नेपाली क्रिकेटका प्रमुख चयनकर्ता दिपेन्द्र चौधरी हामीसँग हुनुहुन्छ।
हजुर नमस्ते।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब यो क्रिकेटको मोह, क्रिकेटप्रतिको चासो नेपालमा दिन प्रतिदिन बढिरहेको छ।
हजुर
हाम्रा खेलाडीहरू पनि निकै व्यस्त छन्, तपाईँहरू पनि साह्रै व्यस्त हुनुहुन्छ। अझ तपाईँ त नेपाली क्रिकेट खेलाडीको प्रमुख चयनकर्ता, चिफ सेलेक्टर होइन?
हजुर
अब यति बेला वेस्ट इन्डिजको टोली नेपाल आएको छ। वेस्ट इन्डिज भनेपछि यो त T20 र वान डेमा पनि विश्व च्याम्पियन भइसकेको देश हो।
देश हो। हजुर
अब वेस्ट इन्डिजसँगको यो 5वटा श्रृङ्खला जो हामी खेल्दैछौँ T20, यो हाम्रो लागि कति महत्त्वपूर्ण छ?
यो दुइटै पाटोले महत्त्वपूर्ण छ। एउटा त हाम्रो रिलेसन बिल्डअपको लागि एउटा टेस्ट टिमसँग हामी रिलेसन बिल्डअप गरिरहेछौँ। पहिलोचोटि एउटा टेस्ट टिमको ए टिम हामी कहाँ आइरहेछ। अस्ति आयरल्यान्ड आएको थियो। आयरल्यान्ड सानो इतिहास बोकेको टिम हो टेस्टको कन्टेस्टमा, तर वेस्ट इन्डिजको त इतिहास छ। ऊ दुईचोटि 50 ओभर जितेछ, दुईचोटि T20 जितेछ। यो एउटा सबभन्दा पहिले त हाम्रो रिलेसन बिल्डिङको फर्स्ट हो स्टेप हो। सेकेन्ड के हो भने वर्ल्ड कपको प्रिपरेसनको लागि हामीले राम्रो टिम खोजिरहेको थियौँ। हामी कमी कमजोरी, वर्ल्ड कप हामी जित्न जाने होइन, त्यहाँ खेल्न जाने हो, कम्प्लिट गर्न जाने हो कि। अब यो प्रिपरेसनले हामीलाई हामी के केमा सानो एडजस्टमेन्टहरू, इम्प्रुभमेन्टहरूको एउटा जुन लास्ट आवरको एउटा कस्मेटिक वर्क हुन्छ नि, त्यो हामीलाई यो सिरिजले हामीलाई एउटा त्यो हामीलाई एउटा वेकअप कल दिन्छ कि हामी यो पार्टहरूमा विक छ, यो पार्टहरूमा स्ट्रङ छ र एक महिना लगभग 30-40 दिन बाँकी छ वर्ल्ड कप, हामी त्यसमा मेहनत गर्छौँ पछि।
अब यो वेस्ट इन्डिजको टिम जो छ, कस्ता खेलाडीहरू आएका छन्?
वेस्ट इन्डिजमा सबै राम्रा खेलाडी छन्। मैले 5-6 जना त वर्ल्ड कप, 3-4 जना त वर्ल्ड कप जितेकै छ, केही टेस्ट खेलाडी छन्। अब चार्ल्स छ, त्यसपछि फ्लेचर छ, यिनीहरू त वर्ल्डकै सबभन्दा हार्ड हिटिङ ब्याट्सम्यानमा आउँछ। यो हाम्रो लागि पनि च्यालेन्ज हो।
इन्डियाको विराट कोहली, रोहित शर्मालाई चौका छक्का हान्ने, उनीहरूलाई विकेट लिने प्लेयरहरू यसमा उनीहरूले नेपाल भनेर सामान्य एउटा ए टिमका नाममा एउटा तलको खेलाडीहरू पठाएको छैनन्।
हजुर हजुर अब छैन, उनीहरू पुरा सिरियस भएर पठाएको छ। उसलाई पनि त वर्ल्ड कप खेल्नु छ नि त, त्यो पनि आफ्नो देशमा खेल्नु छ। मिडियाहरूमा आइरहेको अनुसार अहिले पनि उसको टिममा 3-4 वटा स्पट खाली छ। हुनसक्छ यही खेलाडीहरूले लिन्छ कि। अब किमो पल छ, यिनीहरू राम्रो प्लेयर्स हो।
उनीहरूको कोचले पनि भनेका छन् कि यसबाट 2-3 जना खेलाडीहरू हामी वर्ल्ड कपको निम्ति चयन गर्छौँ भनेर। यो विश्वकपको तयारी यदि हो भने वेस्ट इन्डिजले नेपाल किन छान्यो त? नेपालसँग खेल्न उसलाई के जरुरी छ?
अनि त्यो हुनसक्छ कसले अप्रोच गरेछ त्यो कुरा हो नि त। अब हामीले लगभग 6 महिना 8 महिना या देखि अप्रोच गरिरहेछौँ, एउटा सुटेबल टाइम आयो। अर्को कोइन्सिडेन्स के छ भने मोन्टी सर लगभग 3 साल वेस्ट इन्डिजमा काम गरेर आएको एज अ ब्याटिङ कन्सल्टेन्ट। त्यो रिलेसनहरूले पनि वेस्ट इन्डिज आउन सहज भयो जस्तो लाग्छ।
त्यो पनि हो। फेरि हाम्रो प्लेयरहरूको लेभल बढेको देखेर अब नेपाल पहिला जस्तो छैन, हाम्रै त्यो लेभलमा आइसक्यो भन्ने उसको बुझाइ पनि हो कि
हजुर हजुर त्यो पनि हुनसक्छ। उहाँहरूको सोच्ने पाटो र हाम्रो फरक छ नि त। उहाँहरू पनि प्रिपेरेसनको लागि आइरहेछ। वेस्ट इन्डिजको हालका पर्फर्मेन्सहरू त्यति राम्रो छैन। ऊ ओडिआई मिस गरे हो नि त वर्ल्ड कप, अनि त्यसले गर्दा पनि हुनसक्छ उसले नेपाल चुज गर्यो।
उसको हिस्ट्री पो चाहिँ वर्ल्ड च्याम्पियनको भयो, लास्ट वर्ल्ड कपमा त थिएन।
ऊ थिएन। हजुर
अब त्यसो भए हाम्रो निम्ति वेस्ट इन्डिजसँगको यो चाहिँ म्याच वर्ल्ड कपको प्रिपेरेसनको निम्ति साह्रै राम्रो हुन्छ।
यो नेपालमा हामी तयारीको अन्तिम सिरिज हो। त्यसपछि हामी युएस र वेस्ट इन्डिजमै तयारी गर्छौँ र सकभर हामी चाँडै गइरहेछौँ वेस्ट इन्डिज पनि।
यो श्रृङ्खला सिद्ध्याएर हामी वेस्ट इन्डिजसँग यही टिमसँग खेल्छौँ, त्यसपछि हामी वर्ल्ड कप।
होइन, त्यहाँ त्यसपछि वर्ल्ड कप खेल्छौँ। त्यहाँ अमेरिका र वेस्ट इन्डिजमा केही ट्रेनिङ सेसन्सहरू छ, केही लोकल टिम्सहरूसँग म्याचेसहरू छ। त्यहाँ लोकल भन्नाले त्यहाँको स्टेट टिमहरूसँग।
अब यो वेस्ट इन्डिजसँगको जो कीर्तिपुरमा भइरहेको छ, नेपालले के 5वटा श्रृङ्खलामा जित्ला जस्तो लाग्छ?
रिजल्ट हाम्रो फेभरमा हुन्छ हुँदैन त्यो म भन्न सकिँदैन, तर हाम्रो जुन काम गर्ने प्रोसेस छ त्यसमा केही चेन्ज हुँदैन। हामी त्यही प्रोसेसले काम गर्छ, त्यही इन्थुजियाजमले काम गर्छ, त्यही सक्सेसको लागि काम गर्छ। अब रिजल्ट भनेको टी20मा कसैको ग्यारेन्टी हुँदैन। त्यो यसको बेस्ट इक्जाम्पल हो आइपिएलको म्याचेसहरू हो।
हो हो हो।
त्यसैले रिजल्टको हामी हजुर
यसमा त कुनै स्किल देखाएर ठुलो मेहनत गरेर भन्नुभन्दा पनि एक किसिमको T20 world cup त पागलपन जस्तो भइसक्यो।
हजुर हजुर, यसको एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु न। लास्ट ओभरमा 14 रन चाहिरहेछ जित्न होइन, तिनवटा इनसाइड एजर लागेर चौका भएर म्याच हार्यो भने त्यो जितेको भन्ने कि हारेको? बलर्सले त आफ्नो स्किल गरेछ नि त, तर ब्याट्सम्यानले पनि आफ्नो स्किल गरेछ, तर लकले ब्याट्सम्यानले फेरि चौका गयो।
लकिली त्यो चौका गयो, न त त्यो त स्टम्पमा लाग्ने बल हो।
हजुर, त्यो त्यसैले रिजल्ट भनेको एउटा इम्पोर्टेन्ट चिज हो। तर मलाई लाग्छ हामीले एउटा प्रोसेसलाई फलो गर्छ जित्नको लागि, एउटा हामीले प्लान लगाएको हुन्छ, त्यसलाई प्रिपरेसन त्यही प्लानलाई गराएको हुन्छ, त्यो इम्पोर्टेन्ट लाग्छ कि हाम्रो पाटोले। तर
हाम्रो पिच कस्तो छ? यो पिच र टसको ठुलो महत्त्व हुन्छ। ब्याटिङ फेभर हो कि बलिङ फेभर के छ?
टी20मा त ब्याटिङ फेभर हो। अस्ति आयरल्यान्ड एले पनि लगभग सबै म्याचमा 200 प्लस रन बनाएको थियो यहाँ पनि। अहिले रिसेन्टको हिस्ट्री देख्दा टियुमा बिहान अलिक गाह्रो छ ब्याटिङ गर्न, तर हाम्रो म्याचेसहरू सबै आफ्टरनुन म्याचेस छ यो टी20, त्यसैले मलाई लाग्छ 200 रन त बन्छ
ब्याटिङलाई फेभर गर्छ।
ब्याटिङले फेभर।
तर हाम्रो प्लेयरहरू चाहिँ लयमा छैनन् नि। अस्ति अब एसिसी प्रिमियर कपबाट त लज्जास्पद हार बेहोरेर फर्केका छन्। कहाँ एसिया कप खेलिसकेको होइन, इमर्जिङ कपमा समेत सेलेक्ट हुन सकेन। हाम्रो प्लेयरहरूलाई के भएको? उनीहरू त फर्ममै छैनन्।
टप अर्डरले अलि रन बनाइरहेको छैन। अब हामीसँग पनि टिम म्यानेजमेन्टसँग राम्रै इक्विप्ड कोचहरू छन्, मेहनत गर्दैछन्। अब यो पर्फर्मेन्स भनेको कहिले पनि एक नासे हुँदैन होइन, तल माथि हुन्छ। अनलक्की हामी कहाँ पऱ्यो भने हामी मेजर म्याचमा हाम्रो ब्याट्सम्यानहरू क्लिक गरेन हुनसक्छ। यो होल प्रिमियर कपमै टप अर्डरले रन बनाएन, त्यो एउटा हाम्रो लागि सोच्ने ऊ थियो। तर यहाँबाट जाने बेला उहाँहरूले रन बनाएर गएको थियो। हामीले आयरल्यान्ड एलाई दुइटै म्याच जितेर गएको थियौँ। ट्रेनिङ गर्न म्याचेस खेल्न हामी वापीमा गएको थियौँ गुजरातमा, त्यहाँ पनि म्याच जित्या हौँ। हुनसक्छ त्यो दुइटा म्याचमा हामीले गर्न सकेन, कन्डिसन हुनसक्छ। अहिले गल्फमा हेरिरहेछौँ केही उहाँहरूको क्लाइमेट चेन्जहरू भएको थियो, हाम्रो त्यो प्रिपरेसनमा हुनसक्छ त्यसले पनि इफेक्ट पार्यो कि हुनसक्छ, एउटा चान्सेस
यी टप अर्डर ब्याट्सम्यान नचल्नुको कारण के क्लाइमेटको असर तिनीहरूलाई मात्रै हो?
होइन। त्यो
क्लाइमेटले के बिरामी भएको छन् हाम्रो प्लेयरहरू? छैनन् नि।
क्लाइमेट भन्नाले कस्तो हुन्छ, हामी एउटा सर्टेन प्रिपरेसनमा गरेको छौँ जुन गल्फको हाई एयर पर्सेन्टेजमा गर्मी हुने, फ्ल्याट विकेट पाउने। अब हुनसक्छ हामीले दुइटै म्याच हारेको पहिले ब्याटिङ गरेर हारे हो नि त, हुनसक्छ त्यहाँ
होइन त वर्ल्ड रेकर्ड पनि राखे, 6 छक्का पनि त हाने दिपेन्द्र सिंह ऐरीले होइन।
त्यो हारे।
एउटा कमजोर टिमलाई पायो भने हामी वर्ल्ड रेकर्ड राखिदिन्छौँ, आफू सरहको वा आफूभन्दा माथिको भयो भने हामी घुँडा टेक्छौँ।
तर त्यसो भन्न मिल्दैन मेरो हिसाबले, किनभने हामी तर त्यही टिमलाई हामी कन्टिन्यू हराइ पनि रहेको थियो नि त, त्यो पनि त हामीले हेर्नु पऱ्यो नि त।
प्रिमियर कपमा त्यही देखियो।
युएईको अहिलेको लास्टमा हामी कन्टिन्यू जितिरहेको थियो युएईलाई, युएईले लगभग धेरै पछि हामीलाई हराएको टी20 र 50 ओभरमा पनि। अब टी20को कस्तो हुन्छ नि, हामी एउटा जुन पाकिस्तानी मूलका खेलाडी हुन्छन्, इन्डियन मूलका खेलाडी हुन्छ, त्यसलाई स्ट्रेन्थमा बिट गर्न सक्दैनौँ। बिट गर्ने भने स्किलले हो। अब उनीहरूको त्यो भगवान्ले दिएको गिफ्ट हो कि तिनीहरू हामीभन्दा बिल्डमा ठुलो हुन्छ। हामी 5'7", 5'5को एभरेज हाइट भयो भने उनीहरू 6 फिटको हुन्छ, स्ट्रेन्थ बढी हुन्छ। अब हुनसक्छ यो म्याटर, यो कुराहरूले पनि म्याटर गर्छ होइन। अब उसको टप अर्डरले राम्रो गर्दथ्यो, वसिमले रन बनाइरहेको थियो क्याप्टेनले होइन, उसको आरिफ के अरे आसिफ खानले रन बनाइरहेको थियो।
उसले त फाइनलमा सेन्चुरी हान्यो नि।
टप हाम्रो त्यही आएन होइन। अब
अब हाम्रो टप अर्डर ब्याट्सम्यान भन्नाले कुशल भुर्तेल र आसिफ शेख, उहाँहरू प्राय गरेर हाम्रो ओपनिङ गर्नुहुन्छ होइन।
हजुर
वान डेमा पनि T20मा हामी त्यो देखिरहेको हुन्छौँ। तर दुवै चलेनन्, नचले पनि उनीहरूलाई हामीले कन्टिन्युटी दिइरहेछौँ, किन?
यसको एन्सर बढी कोच क्याप्टेनले दिन्छ, तर म पनि एउटा त्यसको एउटा पार्ट हो कि।
हो
हामी लगभग लगभग जब 12-14 महिना पहिले कोच आउनुभएको थियो मोन्टी सर, हामीले एउटा कमन उसमा गएको थियो कि कन्सिस्टेन्सी र ट्रस्ट भनेको इम्पोर्टेन्ट चिज हो कि कुनै पनि टिम बिल्ड गर्न, खेलाडीलाई म्याच विनर बनाउनको लागि। अनि त्यसमा अब फ्लोप जब खेलाडी रन बनाउँदैन त्यहाँ हाम्रो काम आउँछ नि त। कोही राम्रो गरिरहेछ भने त त्यसलाई कोच पनि चाहिँदैन, सेलेक्टर पनि चाहिँदैन, ऊ आफै सेलेक्ट हुन्छ।
हो हो
र जब ऊ टफ टाइममा हुन्छ त्यसलाई ब्याक गर्ने नगर्ने त्यो हाम्रो रिस्पोन्सिबिलिटी हो कि। अनि हामी त्यही उसमा गयौँ कि हामीले कुनै खेलाडीलाई बाहिर निकाल्नु भन्दा पहिले इनफ कन्भिन्स हुनु पऱ्यो कि ऊ बाहिर निस्किने लायक भइसक्यो कि। कसैले ल्याउनको लागि पनि त्यतिकै त सोच्नु पऱ्यो नि त।
त्यो मात्र होइन, हाम्रो त मिडल अर्डर पनि चलेन नि। अब ओपनिङ ब्याट्सम्यानहरू चलेनन्, टप अर्डर चलेन हाम्रो, कुशल मल्ल, आसिफ शेख चलेनन्। त्यसपछि के कप्तान रोहित पौडेलले रन बनाएका छन् र? उनको पनि छैन, कुशल मल्लको पनि देखिएन। त्यस्तो हिटिङ ब्याट्सम्यान एउटा म्याचमा हानेर भएन, 10वटा म्याच खेला चाहिँ एउटामा हानेर के काम? हामीलाई चाहिँ कम्तीमा एभरेज पर्फर्मेन्स त चाहियो नि।
म्याचको रिजल्टले पनि डिफाइन गर्छ कि हामी सानो सानो स्कोर पनि त चेज गरिरहेको थियौँ। अब यो इयर भन्न सक्छ कि हामी लास्ट इयर जति सक्सेस भएन ब्याटिङमा, एज ए ब्याटिङ ग्रुप मेहनत त्यतिकै गरिरहेछ प्लेयर्सहरू, कोच पनि उत्तिकै कन्सर्न छ, उत्तिकै उसले प्लान पनि गरिरहेछ। हुनसक्छ यो सालको जुन ब्याटिङको छ पहिलेभन्दा अलिक डिप भएको छ, मेहनत भइरहेछ। आशा गरौँ वर्ल्ड कपमा त्यो रिकभर हुन्छ कि।
त्यही त, अब यिनीहरूले विगतमा राम्रो खेलेको, भारतलाई पाकिस्तानलाई पनि आछो आछो बनाएको एसिया कपमा हामीले देखेकै हो होइन। तर योपटक हङकङसँग पराजित हुनुपर्ने, युएईसँग हार्नुपर्ने, हाम्रो टप अर्डर र मिडल अर्डर कोही पनि नचल्ने, के हाम्रो लो अर्डर पनि त चलेन नि तलको। उनी त अब उनीहरू बलर हुन्, उनीहरूले अब अलिअलि प्रयास त गर्छन्, तर जसबाट बढी आशा गरिएको हो उनीहरूको लेभल खस्किनुको कारण के हो?
लेभल खसेको भन्न मिल्दैन, सर्टेन त्यो मोमेन्टमा उनीहरूले त्यो स्किललाई एक्जिक्युट गर्न सकेन त्यो भन्न सक्छु होइन म आफ्नो पार्टले। अब मेहनतमा कुनै कमी छैन होइन। अब हेरौँ यसमा होइन, यो कोइनको दुई पाटो जस्तो भयो कि सक्सेस भएको भए त्यही कुरा राम्रो देख्थ्यो, कहीँ कहीँ लक फ्याक्टरहरू पनि गर्छ। अब कुशल मल्ल, कुशल भुर्तेल सुरुमै राम्रो बलहरू परिरहेछ बिचरालाई होइन, अनलकी त्यसले त्यही अलि सानो मिस
होइन, अब त ओपनर भएपछि त उसले त त्यो बलरलाई त फेस गर्नै पर्यो नि।
होइन, तर यसको पाटो होइन,
ओपनरको अर्थ नै एक हो, तातो सुरुको बल त होइन,
यसको पाटो कस्तो हुन्छ भने कहिलेकाहीँ त्यही एज लाग्दिन्छ, कहिलेकाहीँ त्यो सर्ट दुई
अनि प्रायः डग आउट जिरोमा गइरहेको छ, एक बल दुई बल तिन बल खतम
त्यही त। अब त्यो कहिलेकाहीँ के हुन्छ त्यो ब्याटमा लाग्दिन्छ र 1 cm यता गयो भने त्यो बिट हुन्छ कि त्यो
होइन। जतिको स्किलफुल बलर हो नि त्यतिकै स्किलफुल त ब्याट्सम्यान पनि त हो नि।
हो आउँछ आउँछ त्यो हामीले तयारी गर्छ होइन।
उसलाई थाहा छ त यस्तो बल आउँदैछ भने, तपाईँ आफै ब्याट्सम्यान हो।
अब त्यो सर्टेन मोमेन्टमा त्यो क्लिक गर्दैन। मैले पहिले अहिले पनि भनेँ नि त, अब त्यो हामीले त्यो स्किललाई त्यो सर्टेन प्रेसर मोमेन्टमा एक्जिक्युट गर्न सकिरहेको छैन अहिलेको फिलहालको यो।
कि चाहिँ हाम्रो अपोनेन्ट्सहरूले, अन्य राष्ट्रका खेलाडीहरूले यिनीहरू कमजोरी थाहा पाइसके। कुशल मल्लले यो खेल्न सक्दैन, भुर्तेललाई यस्तो बल फाल्यो भने यसको एज लाग्छ, आउट हुन्छ होइन। त्यो सबै कमजोरी थाहा पाएको कारणले उनीहरूले हाम्रो कमजोरी थाहा पाए, हामीले हाम्रो स्किलको डेभलप गर्न सकेनौँ।
त्यो पनि एउटा पाटो हुनसक्छ। अहिलेको मोडर्न क्रिकेटमा हरेक अपोनेन्टको इन्फर्मेसन आफ्नो खेलाडी जतिकै राखेको हुन्छ अपोनेन्ट टिमलाई। लास्ट इयर हुनसक्छ हामी अननोन कमोडिटी थिएँ, हाम्रो रिजल्ट राम्रो थिएन, टिम्सहरूले मेबी सिरियसली लिएको थिएन। जब हामी 11वटा 12वटा म्याच कन्टिन्यू जित्यौँ, वर्ल्ड कपमा क्वालिफाइन भयो, अपोनेन्ट टिमहरूले हामीले पहिलेभन्दा बढी सिरियसली लिएर हाम्रो प्लेयर्सहरूको त्यतिकै ऊहरू गरिरहेछ, डेफिनेटली गरेको होला। अब हुनसक्छ यो पाटोमा अलि हामी पछाडि पऱ्यौँ कि एउटा होइन, हामी
हामी चाहिँ गर्दैनौँ त्यो अपोनेन्ट्स टिमको चाहिँ कुनै सो विकनेसहरू स्ट्रेन्थहरू एनालिसिस गर्दैनौँ।
पनि गर्छौँ, डेफिनेटली गर्छौँ नि। यो त कोचिङको सबभन्दा ठुलो टुल्स यही हो नि त अहिलेको टाइममा।
हामी कहाँ त अहिले के कुरा आइरहेको छ भने आसिफ शेख अनि कुशल भुर्तेलहरू नचलेपछि हामीसँग त अर्को चाहिँ हिटिङ ब्याट्सम्यान छ नि अनिल शाह होइन, देव खनाल, यस्ता यस्ता प्लेयरहरू छन्, उनीहरूलाई हो लोकेश, अब उनीहरूलाई चाहिँ त्यो मौका दिइएन।
छ लोकेश छ, मौका सबैलाई दिया हो। ए टिम खेलिरहेको थियो ए टिममा, अनि हामीले जुन सक्सेस पनि त यही खेलाडीले ल्याएको हो नि त, त्यो पनि हामी बिर्सिनु हुँदैन नि त। यही आसिफको ब्याटिङ, त्यही कुशल भुर्तेलको चौका छक्का, त्यही रोहितको क्याप्टेनसिप, रोहितको 30 35 40 50 रन जुन बनाएर थियो, त्यसैले त हामीले वर्ल्ड कप पनि क्वालिफाइन गराएको हो, एसिया कप
होइन, ऊ फर्ममा हुँदा उसलाई कन्टिन्युटी दिने, फर्ममा नहुँदा नदिने हो नि त। उसको हिस्ट्री के काम लाग्यो र? यदि ऊ फर्ममा छ भने उसले निरन्तरता पाउँछ, फर्ममा छैन भने बाहिर बस्छ।
त्यो एउटा टिम बनाउनको लागि यो फिलोसफी ठिक हो त भन्ने कुरा हो नि त। अब कसैले गर्ला, हामीले जब 12-14 महिना पहिले बसेर can, coach, selector सबै बसेर एउटा कमन ऊ बनाएको छ नि त, मिसन बनाएको छ नि, प्लान बनाएको छ। हाम्रो प्लानमा कन्सिस्टेन्सी र ट्रस्ट भन्ने मेन हो नि त। अब कुनै खेलाडी रन बनायो भने दुई म्याचमा हटाइदियो, फेरि अर्कोलाई ल्यायो, त्यसले बनायो भने फेरि अर्कोलाई ल्यायो, अर्को 4 सालपछि त हामीसँग 100 खेलाडी हुन्छ र एउटा टिमै हुँदैन फेरि। यो पनि एउटा हुनसक्छ नि त, बरु एउटा टिम बनाएर राखौँ।
जस्तो हामीले केही खेलाडीलाई चाहिँ रिप्लेस गर्न थाल्यौँ, उसले चाहिँ दुईवटा म्याचमा रन बनाउन सकेन, हामीले उसलाई फालिदियौँ, जस्तो अनिल शाह।
हजुर,
15-16वटा खेलमा रन बनाउन सकेको छैन कुशल भुर्तेल, उसलाई हामीले कन्टिन्यू दिइरहेको छौँ। विभेद छ कि कहीँ?
विभेद छैन। जसरी हामी कसैलाई बाहिर निकाल्नको लागि इनफ कन्भिन्स हुन्छ नि, यो छैन, त्यसरी त उसलाई रिप्लेस गर्नेको लागि पनि कन्भिन्स हुनु पऱ्यो नि त। अनिलले रन बनाएकै छ नि, उसले टिम होइन, टिममा छैन, टिममा छ, 11मा छैन भन्नु पऱ्यो होइन।
तर हामीले टिममा राखेनौँ नि, एसिसी प्रिमियरमा एउटा पनि हामीले उसलाई म्याच दिएनौँ। हो,
अब यसको एन्सर
प्लेइङ 11मा हुनु पऱ्यो नि।
मभन्दा बढी कोच क्याप्टेनले बेटर एन्सर दिन्छ। तर हाम्रो फिलोसफी के हुन्छ भने जुन ओपनिङ स्लटका ब्याटरहरू हुन् कुशल भुर्तेल र आरिफ शेख, अब एकैचोटि दुवैजनाले विस्थापन गर्न कतिको जायज हो कि? अनि भोलि पर्सि अनिलले पनि क्लिक गरेन भने हामी कहाँ त, ग्यारेन्टी छैन नि त अनिल।
एउटा कस्तो भने हामी यो वर्ल्ड क्रिकेटमा पनि देख्छौँ, हाम्रो इन्डिया पाकिस्तान पनि छेउमै छन्। वर्ल्ड क्रिकेटमा पनि क्रिकेट टिममा खेलाडीहरूको आफ्नो आफ्नो गुट हुँदो रहेछ, सिमिलर माइन्डेडहरू मिल्ने साथीहरू एक ठाउँमा।
हजुर।
अब त्यो क्याप्टेनको यदि हामी सुन्छौँ नि भारतमा धोनी हुँदाखेरिको समयमा उसले चान्सै पाएन, उसले राम्रो फर्ममा हुँदाखेरि पनि उसलाई दिएन। अहिले युवराज सिंहको बुवाको पनि कम्प्लेनहरू आउँछ, युवराज सिंहलाई माइनस गर्नको निम्ति धोनीको ठुलो हात थियो, यस्ता यस्ता कुरा हामी सुन्छौँ। कतै हाम्रो देशमा पनि त्यो लागू भएको छ कि केटाहरूको गुटको कारणले गर्दा आफ्नो टिम मिल्नेहरू एक ठाउँमा, अलिकति डिस्टेन्स भएकोहरूलाई बाहिर राख्ने, त्यो कहीँ त्यस्तो देखिन्छ कि शङ्का गर्ने ठाउँ आयो?
अब बाहिरबाट हेर्दा त्यस्तो देखिन सक्छ होला, तर भित्रबाट त्यस्तो हुँदैन कि, किनभने टिमको पर्फर्मेन्स खस्कियो भने सबभन्दा ठुलो घाटा कसलाई त? त्यो टिमलाई हो नि त, त्यो खेल्ने खेलाडीलाई हो। उनीहरूको फेसिलिटी कट हुन्छ। अहिले पाइरहेको उनीहरूको जुन फेसिलिटीको एक्सिसहरू छ त्यो कम हुन्छ नि, सबभन्दा त हार्मफुल त उनीहरूलाई हो नि। अनि एउटा क्याप्टेन देशको क्याप्टेन हो कि कसै पर्सनल मान्छेको होइन नि त। देख्न मिल्छ, अब कोही डिनर खान गयो भने कुनै पनि टिममा 14 जना सँगै जाँदैन, कुनै अफिसियल डिनर बाहेक होइन। एउटा टेबल हुन्छ भने कोही डिनर खाने 14 जनाको लागि बनाएको हुँदैन, त्यो 4 जना 5 जनाको लागि बनाएको हुन्छ कुनै पनि रेस्टुरेन्टमा। अब त्यो 5 जना यहाँ बस्यो, 5 जना उता बस्यो भने त्यो गरे होइन कि, त्यो कन्डिसनले त्यो अप्लाई गरे हो कि छैन छैन छैन।
जस हाम्रो टिममा कुनै कन्फ्लिक्ट छैन। अब के भने कुशल भुर्तेल ओपनिङमा गइरहेका छन् भने हाम्रो अनिल शाह र कुशल भुर्तेलले सँगै ओपनिङ गर्न किन नपाउने? त्यो दुईटा एकअर्काको अपोजिट त होइन नि। कुशल हुँदा अनिल नहुने, अनिल हुँदा कुशल नहुने त होइन। दुइटैलाई ओपनमा पठायो, दुइटै हिस्ट्री। अब यो त T20मा त अहिले हामी देखिरहेछौँ नि, दुइटैले हानिरहेको हुन्छ।
त अर्को पाटो छ नि त हाम्रो, होइन, अर्को पाटो छ नि त। आसिफ शेखले विकेट किपिङ गर्छ नि त, अब विकेट किपर बिना त टिमै बन्दैन। अनि अनिलले पनि विकेट किपिङ गर्छ। अन्त हामीले अप्सन सोच्ने हो भने आसिफ र के भन्छ अनिललाई स्वाप गर्न सकिन्छ कि। अब अहिले दुइटा म्याचेस छ, आशा गरौँ आजको म्याच र भोलिको म्याचमा अनिल खेल्छ, उसको पर्फर्मेन्सलाई हेरौँ के गर्छ।
ए अहिले अनिल टिममा छन्, उनी प्लेइङ 11मा छन्।
त्यो छ, आशा गरौँ यो कोच क्याप्टेनको उसमा आउँछ कि यो उहाँहरूको
यो T20मा हेर्दाखेरि के हामीलाई त के लाग्छ भने 10औं नम्बरको ब्याट्सम्यानले पनि रन बनाइरहेछ, नेपालको पनि बाहिरको पनि होइन।
होइन। होइन, अहिलेको क्रिकेट चेन्ज भइसक्यो। अब तपाईँलाई
इच प्लेयर is batsman र सबै बलर पनि हुन्।
अबको जब उहाँ आउनुभएको थियो, डेभ बटमोल सर आउनुभएको थियो नेपाल, अनि त्योभन्दा पहिले पनि हामी उसको टचमा थियौँ कि उहाँले के कोचिङ कोर्सहरू चलाउनुहुन्छ, त्यसमा म पनि एउटा ग्रुपमा, म पनि एउटा उहाँको स्टुडेन्ट हो। उसको फिलोसफी के छ भने 11 नम्बर बाहेक सबैलाई ब्याटिङ आउनुपर्छ। ऊ पनि एउटा सक्सेसफुल कोच हो र उसको त्यो थ्योरी अहिलेको क्रिकेटमा देखिरहेछ। र यो कुरा उसले आज होइन, आजभन्दा 4 साल 5 साल पहिले हामीले सिकाएको थियो कि नम्बर 11 बाहेक सबैलाई ब्याटिङ आउनुपर्छ। अहिलेको T20मा हेर्नुहोस्, अस्ति मिचेल स्टार्कलाई एउटा नयाँ ब्याट्सम्यानले 3 छक्का हानिदियो, झन्डै म्याच हारिसकेको थियो, जो कि आइपिएलको सबभन्दा एक्सपेन्सिभ खेलाडी हो नि त।
महँगो हो।
त्यो कोचेसहरू छन् दुनियाँमा होइन, उनीहरूले दिएको फिलोसफी, उनीहरूले पढाएको कुराहरू 2 साल 3 सालपछि बल्ल थाहा हुन्छ कि
हामी कहाँ पनि अब सोमपाल कामीहरू, करण केसीहरूले त हिर्काउँछन्, देखिन्छ त्यो होइन।
हिर्काउँछ नि। ऊ पनि त नेपाल 8 महिना 9 महिना काम गरेर गएको मान्छे हो नि त। उसले त्यो कुरा हुनसक्छ त्यही बेला सिकाएको थियो कि प्लेयर्सहरूले।
अब हाम्रो टिममा सन्दिप लामिछाने नहुनुको इम्प्याक्ट कति परेको छ?
इम्प्याक्ट परेको छ। पर्सनली मलाई भन्नुपर्दा होइन, जुन रिजल्ट हाम्रो फेभरमा आउँथ्यो क्लोज म्याचेसहरूको, त्यो रिजल्ट अपोनेन्टको फेभरमा गरेछ। जुन हामी एकदम नजिक नजिकको म्याच जितेको छ नि त धेरै म्याचेसहरू, त्यसमा सन्दीपको कन्ट्रिब्युसन छ। अरे हुनसक्छ त्यो सन्दीप नभएर त्यो रिजल्ट अपोनेन्ट टिममा गरेछ। जस्तो म दुई तिनवटा म्याचै भन्नु सक्छु। यो सिडब्लुसीको म्याच थियो जुन एउटा 86मा 6 विकेट थियो उसको नामिबियाको, हामी 135-36 रन बनाएको थियो। हुनसक्छ सन्दीपको 10 ओभरले त्यहाँ क्रुसल रोल खेल्थ्यो।
हो,
अर्को म्याच थियो नामिबियासँग नै,
त्यसमा 2 विकेट मात्रै पनि निस्क्यो भने त विपक्षी धराशायी भइहाल्छ नि।
अनि अर्को म्याच थियो नामिबियासँग फेरि सिडब्लुसीमा हामी 2 विकेटले हारेको थियो, उनीहरूको तल्लो ब्याट्सम्यानहरूले पार्टनरसिप गरेको थियो। त्यहाँ सन्दीपको कन्ट्रिब्युसन, त्यहाँ उसको भ्यालु थाहा हुन्थ्यो कि जब अब मान्छे
अब त विश्व रेकर्ड राखेको एउटा लेग स्पिनर त्यस्तो प्लेयर।
अब जब कुनै चिज तपाईँसँग हुन्छ नि त्यसको भ्यालु थाहा हुँदैन कि, जब त्यो गइसकेपछि बल्ल उसको भ्यालु थाहा हुन्छ कि।
ओहो,
तर हामी अलि ग्रिडी टाइपको मान्छे छ नि त हाम्रो स्वभाव, त्यसैले हामीले आफ्नो त्यो भ्यालुएबल चिजलाई जहिले भ्यालु दिनुपर्छ मेरो सोचाइ हो कि।
हाम्रो यो एसिसी प्रिमियर कपमा पनि सन्दीप भएको भए हामी क्वालिफाई गर्थ्यौँ कि एसियन कपमा, किनभने त्यहाँ हामी क्लोज क्लोज गरेर हारेका छौँ त।
हुन सक्थ्यो यसको। हजुर हजुर, अब त्यो गइसकेको चिज हो, त्यसबाट हामीले पाठ सिक्ने हो कि। अब त्यो पाठलाई सिकेर फ्युचर कसरी डिसाइड गर्ने हो, त्यो गइसकेको समय फिर्ता आउँदैन।
त्यो सन्दिप लामिछाने लेभलको लेग स्पिनर हामीसँग छैन है, हामीले त्यो जन्माउन सकेनौँ अझै, अथवा विकास गर्न सकेनौँ।
अहिले पनि हामीसँग त्यो सिस्टम छैन कि हामी कुनै खेलाडीलाई वर्ल्ड क्लास या आफ्नै देशको स्ट्यान्डर्डको बनाउन सक्छौँ। हामी त्यसमा मेहनत गरिरहेछौँ। जति पनि खेलाडी आउँछन् त्यो तल्लो स्तरका कोचेसहरू खट्नुहुन्छ, जुन निस्वार्थ भावनाले बिना कुनै फाइनेन्सियली बेनिफिट गरेर खट्दै हुनुहुन्छ, उहाँहरूको कन्ट्रिब्युसन छ। सन्दीप जस्ता खेलाडी, जो सन्दीप किनभने जति पनि खेलाडी आउँछ नि त्यसमा त्यही तल्लो लेभलका कोचहरूको धेरै हात छन्, किनभने हामीसँग त्यो फेसिलिटी छैन। कुनै पनि जिल्लामा एक दुईवटा जिल्ला बाहेक सबै जिल्लासँग एकाडेमी छैन, सबै जिल्लासँग आफ्नो फेसिलिटेड इक्विप्ड कोच छैन। त्यसैले खेलाडीहरू सबै कि आफ्नो मेहनतले कि त्यही सानातिना कोचका मेहनतले बन्या हो। हामी त माथिमा उसलाई खालि उसको पर्फर्मेन्सलाई इन्हान्स गर्ने हो, कन्फिडेन्स दिने हो।
अब हामी सन्दीप उहाँबाट लेग स्पिन अपेक्षा गर्थ्यौँ, लेग स्पिन फाल्नुहुन्थ्यो, विकेट लिनुहुन्थ्यो होइन।
हजुर हजुर,
अब त्यो ठाउँमा हाम्रो लेग स्पिनर को छ त अहिले
अहिले लेग स्पिनर छैन खास भन्दा होइन।
नेपाली टिममा? लेग स्पिनर छैन,
अहिले हामी कुशलबाट काम चलाउँछौँ।
भुर्तेल,
कुशलले कहिलेकाहीँ विकेट पनि लिइरहेछ,
कुशल भुर्तेल, तर उनी रेगुलर बलर होइनन्,
होइन ब्याट्सम्यान हो। अनि सेकेन्ड मौसम ढकाल छ, उसमा इन्भेस्ट गरिरहेछौँ, हेरौँ कहिले।
उनीहरू लेग स्पिनर हुन् तर सन्दीपको लेभल मिट गर्दैनन्।
सन्दीपको लेभलको अर्को सन्दीप आउँदैन, स्किलमा आउन सक्छ, तर ऊ जसरी मेन्टली स्ट्रङ थियो, जसरी त्यो म्याच विनर थियो, जसरी ऊ पर्फर्म गरिरहेछ, त्यस्तो मान्छे आउन गाह्रो छ।
हाम्रा लेग स्पिनर काम चलाउ मात्रै हुन्
काम चलो होइन, स्किलमा राम्रो हुनसक्छ कि, तर स्किलले तपाईँलाई म्याच विनर बनाउँछ भन्ने छैन नि त। त्यो स्किललाई त्यो प्रेसर टाइममा एक्जिक्युट गर्ने कन्फिडेन्स हुनु पर्यो।
होइन। यिनीहरू विकेट टिकट बलर त हुन् नि, जस्तो कुशलले पनि हामी देखिरहेको हुन्छौँ नि विकेट लिएको त,
लिन्छ,
अनि त्यसमा उसको के चाहियो त? अनि विकेट लिए पुगिहाल्यो नि।
तर सन्दीप जतिकै अपोनेन्टलाई त्यसलाई त्यतिको रेस्पेक्ट गर्छ त, त्यो अर्को क्वेसन हो नि त। सन्दीप एउटा उसको छवि छ नि हो, त्यो अरूले बनाएको छ त
सन्दीपको जुन एउटा छवि छ, इमेज छ विश्वमै होइन, सन्दीपले बलिङ गर्ने भन्ने बित्तिकै ब्याट्सम्यान पहिले अलिकति मोरली डाउन भइहाल्छ।
हो। अब मलाई लाग्छ सन्दीप हाम्रो टिममा खेलिरहेछ भने अपोनेन्ट टिमले बलिङकोमा 30 देखि 40% सन्दीपको बारेमा कुरा गर्छ अपोनेन्ट टिमले। तर अहिले त्यो कुरा हुन्छ त अपोनेन्ट टिममा?
उनीहरू चाहिँ मनोवैज्ञानिक रूपमै कमजोर हुने भए, सन्दीप आइरहेको छ, हामी अलिकति सतर्क भएर खेलौँ, सतर्क हुने क्रममा यताउता लागेर मौसम चाहिँ टिममा छैन है अहिले।
हो हजुर हजुर, हजुर हजुर हजुर, यता मौसम छैन।
तपाईँ चयनकर्ता हुनुहुन्छ, उनले के मेहनत गर्नुपर्ने छ त?
उसलाई के टास्कहरू दिएको छन् त्यो गरिरहेछ। अब हामीले एउटा सर्टेन चिजको एउटा क्राइटेरिया हुन्छ, एउटा सर्टेन बन्डेड हुन्छ नि त। वर्ल्ड कपको एउटा जम्मा 15 जना खेलाडी जाने हो, जम्मा हामीले 20-21 जनालाई रजिस्ट्रेसन गर्नुपर्छ पहिले, त्यसमा उहाँ पर्नु भएन अहिलेको उसमा स्क्वाडमा।
अब हाम्रो के छ भने बलिङतर्फ पनि उनी के, उही सोमपाल कामी है, उही करण केसी होइन, अब एक दुईजना नयाँ सुनिन्छ, अब अन्डर 19 वर्ल्ड कपमा पनि देख्यौँ हामीले, अस्ति हाम्रो देशको आन्तरिक हो त्यस्तो देख्यौँ।
आकाश चन्द,
उनीहरूको अब नयाँ आएकाहरूले पनि त्यो लेभलको देखिँदैन के, विकेट लिनु पर्यो, अब पिटाइ खाइरहेका हुन्छन्, अब पिटाइ खानको निम्ति त जसले बल फाले पनि भयो नि,
अब आकाशलाई भन्नुपर्दा आकाशले नराम्रो के गरेछ त, उसले लगभग ओडिआई आयो 5 ओभर राम्रो फाल्यो, अहिले हङकङमा खेल्यो विकेट ल्याएछ। तर कस्तो हुन्छ नि,
भइदिन्छ के भने एउटा म्याचमा 4 विकेट 5 विकेट लिन्छ, अर्को म्याचमा 0 विकेट, रन चाहिँ 70-80 हुन्छ कि।
होइन, त्यो खेलाडी बन्न टाइम लाग्छ कि। जस्तो अहिले हाम्रो जति पनि खेलाडी छन् नि सबै लगभग 24-25 वर्षका होला यो एजमा, समग्र एजमा। तर उनीहरूले डेब्यू गरेको सबैले 17 वर्ष 18 वर्षको उमेरमा हो। ऊ पनि त 3-4 साल सबैलाई टाइम लाग्यो नि त आजको खेलाडी बन्न। जस्तो दिपेन सिंह ऐरीको भनौँ, ऊ पनि 16-17मा डेब्यू गरेको। ऊ त पारस र ज्ञानुको छायामा कति साल खेल्यो त, 2 साल 3 साल खेल्यो नि। अनि बल्ल 2021-20तिर दिपेन्द्र सिंहले पर्फर्म गर्न थाल्यो म्याच विनरकोमा। त्यही कुरा सबैमा आएर चाहिँ आसिफ शेखमा त्यही छ, ऊ पनि 17तिर डेब्यू गरेको हो, ऊ पनि कसैको छायामा खेल्यो 3 साल 4 साल, अहिले आएर रन बनायो नि। अब त्यही कुराहरू अहिलेको यङ्स्टरहरूमा पनि जान्छ जस्तो।
यो एउटा चाहिँ रोग छ कि जस्तो लाग्छ। जस्तो अब दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6 छक्का हाने होइन, पहिला पनि उनले मङ्गोलिया विरुद्ध यसरी नै खेले।
हजुर हजुर,
कोही नेपाली खेलाडीहरूमा रेकर्ड राख्ने कि त्यसको नाममा चाहिँ बेहिसाब लापरवाहीपूर्ण तरिकाले खेलिदिने अनि हार्ने।
त्यस्तो त्यो भन्न मिल्दैन। अब अपोनेन्ट is के भन्छ, अलि आफ्नो ऱ्याङ्कभन्दा तल भएपछि त्यो तपाईँको जो ग्राउन्डमा जाने कन्फिडेन्सै फरक हुन्छ, तपाईँको मेन्टल प्रिपेरेसन फरक हुन्छ होइन, कन्फिडेन्स लेभल अर्को हुन्छ होइन। अनि
मङ्गोलियासँग खेल्दाखेरि र आज वेस्ट इन्डिजसँग खेल्दाखेरि त खेलाडीको साइकोलोजी,
त्यो डेफिनेटली सबैको हुन्छ नि। हामी इमेजिन
वेस्ट इन्डिजले एउटा लुज बल फाल्यो भने पनि त्यसलाई चाहिँ बडो चाहिँ होइन एकदम खतरनाक बल फाल्यो भन्ने लाग्ने होला।
अब एउटा कसैले फर्स्ट टाइम बन्जी जम्पिङ गर्ने मान्छे र 100चोटि बन्जी जम्पिङ गर्ने मान्छेको त्यो कति फरक हुन्छ नि, त्यो अप्रोच गर्ने बेला त्यो लास्ट मोमेन्ट सेम त्यही हुन्छ नि, त्यो ह्युमन नेचर हो नि त त्यो।
एउटा खेलमा के पनि देखियो भने यो अम्पायरको भूमिका हामी यो आइपिएलमा पनि देखिरहेका छौँ।
हजुर
अब त्यहाँ त डिआरएस छ होइन, अब थर्ड एम्पायरमा जान्छ, डिआरएस अनेक गर्छन्, तैपनि त्यहाँ गरिएको निर्णयहरू विवादरहित बन्न सक्दैन, तैपनि विवादमा देखिन्छ।
हजुर हजुर, सक्दैन।
अस्ति विराट कोहलीको हामीले देख्यौँ, त्यसको बहस अहिलेसम्म चलिरहेको छ। अब हामी कहाँ त डिआरएस छैन नि, यसले चाहिँ कति फरक पार्छ म्याचमा?
यो भनेको प्रडक्सनको पाटो आयो कि डिआरएस महँगो चिज हो, त्यसमा एउटा म्याचमा लगभग लगभग मलाई लाग्छ करोड रुपियाँ खर्च छ कि हाम्रो प्रडक्सन
बाब्रे, एउटा म्याचमा डिआरएस राख्यो भने 1 करोडभन्दा बढी जान्छ,
खर्च। किन डिआरएसको लागि त तपाईँलाई त म्याप आउनु पर्यो, स्निको हुनु पर्यो, धेरै कुरा छ नि त्यो त पाटो, ग्राफिक्स चाहियो नि त।
ग्राफिक्स सबै चाहियो।
अनि त्यो मलाई लाग्छ करोड रुपियाँभन्दा कमको छैन होइन। अब हामी होल इभेन्टमा करोड रुपियाँ खर्च गर्दा हुँदैन प्रडक्सनमा, एउटा म्याचको लागि त हाम्रो प्रडक्सन टिमहरूको कम्पनीको त्यति क्यापेबिलिटी छ त हौ त्यो फाइनेन्सियली खर्च गर्ने।
फिल्ड एम्पायरले जे डिसिजन गर्छ त्यही फाइनल हो।
पहिले आज हामी यसको हिसाबले बुझौँ, हामी 1990sमा चल्दैछौँ।
तर वेस्ट इन्डिज जस्तो टिम नेपालमा आएको छ, हामी फिल्ड एम्पायरमा भर परेर बसेका छौँ।
यसमा कस्तो छ नि यो
त्यो त लेस देन 1 सेकेन्डको पनि फरक पर्छ। स्टम्पिङ गरिरहेको हुन्छ, रनआउटको कुरा भइरहेको हुन्छ होइन।
अब इम्पायर्समा हामीसँग राम्रा इम्पायरहरू छन् होइन, यसमा डाउट छैन कि राम्रा इम्पायर छैनन्। अब अहिलेको टेक्नोलोजीले उहाँहरूको गल्तीहरूलाई औल्याउँछ बढी कि, जुन हामी कन्टिन्यू, तर उसँग त फ्रेक्सन अफ सेकेन्ड हुन्छ नि त्यो डिसिजन मेकिङ, कति त इन्स्टिन्क्टमा पनि जान्छ नि उसको, त्यो इन्स्टिन्क्टले के भन्छ आउट छ कि छैन, किन उसँग रिभ्यू हुँदैन, उसँग रिप्लेको व्यवस्था हुँदैन। तर हाम्रो इम्पायरिङ जुन 4-5 जना टपका इम्पायर छ उहाँहरू मलाई लाग्छ ओडिआई स्ट्यान्डर्डकै इम्पायर हो।
हाम्रो एम्पायरिङ कसले गर्छ? नेपालीहरूले नै गर्ने हो अहिले।
अहिले नेपाली नै सबै
यो नेपाल वेस्ट इन्डिजको सबै एम्पायर नेपाली, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन?
नेपाली हो। हजुर, छैन छैन, यसमा के छ भने यो ए टिमको म्याच हो, कुनै स्ट्याटस ओडिआई या T20 बोकेको म्याच प्र्याक्टिस हो नि त।
एउटा प्र्याक्टिस हो यो।
अब इम्पायरमा चाहिँ उहाँहरूको म्याच फीहरूको कुराहरू आउँछ, फाइनेन्सियलीको कुराहरू आउँछ नि। अब अफिसियल ओडिआईहरूमा लगभग लगभग 1,20,000 पाउँछ पर म्याचको एउटा एम्पायरले। तिनवटा एम्पायर राख्यो भने 4 लाख रुपियाँ त इम्पायरिङमा खर्च छ, म्याच रेफरीको आफ्नै कस्ट हुन्छ। अब एउटा म्याचमा 5 लाख रुपियाँ खालि के भन्छ अफिसियलमा खर्च गर्न कतिको उपयुक्त हो त, त्यो पाटो हुन्छ।
अब यो गेम हेर्दाखेरि के जस्तो T20 हेर्दाखेरि र वान डे हेर्दाखेरि, अब टेस्टको त कुरै छोड्नु, त्यो त 5 दिन चल्छ।
हजुर,
यो प्लेयर नै फरक फरक हुनुपर्छ कि भन्ने भइसक्यो। तपाईँको T20 खेल्ने प्लेयरले वान डे खेल्न थाल्यो भने वान डेको फर्मेट बिग्रिन सक्छ, त्यो गेम ध्वस्त हुनसक्छ। अब वान डेको हिसाबले T20 खेल्न थाल्यो भने यी हेर्नु न, विराट कोहली संसारमा प्रसिद्ध नम्बर 1 ब्याट्सम्यान होइन, त्यत्रो चलेको। अब T20मा हेर्नुहोस् न, 80 बल खेलेर 100 रन बनाउँछ, एउटाले चाहिँ 30-35 बल खेलेर 100 बनाउँछ।
अनि त्यो इन्डिया अब टेस्ट प्लेइङ देशहरू इन्डिया, अस्ट्रेलिया, इङ्ल्यान्डले यो कुरा एडप्ट गर्न सक्छ, उसँग एक स्ट्यान्डर्डको 100 खेलाडी छ, हामीसँग बल्ल 30-32 जना खेलाडी छ। हामीले टोटल टिम गर्न चेन्ज गर्न सक्छ त? हामीले गरेछ त। अहिले पनि लोकेश बम भयो, विवेक भयो, प्रतीश भयो, यिनीहरूले T20 खेलाडी भनेर गरिरहेछ त। 5-6 जना अविनाश बोहरा भयो। अब प्लेयर्सहरूले जस्तो लेफ्ट आर्म स्पिनरमा हामीले ललित र एउटा भाइ छ त्यो सागर ढकाल, उसलाई T20मा हेर्छौँ, सूर्य तामाङलाई ओडिआईमा हेर्छौँ। हामीले गरेछ प्लान्सहरू, गरे होइन, तर हामीले छ होइन, T20को खेलाडी यो हो, यसलाई T20 अनुसार तयार गर्नुपर्छ छ हाम्रो प्लानमा, गरी पनि रहेछ मेहनत।
जस हाम्रो पनि ए टिम त बनेको छ।
तर हामीले इन्डियाको देखेर अस्ट्रेलियाको देखेर हुँदैन। इन्डियाको बजेट भनेको उसको ब्याजको हाम्रो लाग्छ, इन्डिया क्रिकेट बोर्डले पाउने इन्ट्रेस्टको हाम्रो 1%, 0.5% पनि हाम्रो ऊ नहोला
त्यही भन्यो नि हामीले अब त्यो कलकत्ताको स्टाकले 24-25 करोड खान्छ एउटा आइपिएलको, हाम्रो सालको बजेट हो यहाँको।
करोड, त्यो हाम्रो सालको बजेट हो। त्यो मिचेल स्टार्कले पाउने पैसा हाम्रो एक सालको क्रिकेटको बजेट हो।
अनि ठिक छ। अब चाहिँ जस यो प्र्याक्टिसले हामी वर्ल्ड कपमा राम्रो गर्न सकौँला भन्ने हो। अघि यहाँले सुरुमै भन्नुभएको थियो हामी जित्न जाने होइन भन्ने, किन T20 world कपमा हामी जित्न सक्ने त्यो कन्फिडेन्स राख्न सक्दैनौँ?
हजुर, कन्फिडेन्स राख्नु र गर्नुमा फरक चिज हो कि। सबभन्दा पहिले हामीले आफ्नो स्ट्यान्डर्ड, आफ्नो धरातल हेर्नु पऱ्यो नि त। अब हामीले नेपाली एउटा ब्याङ्कको सिइओले अमेरिकन ब्याङ्कको सिइओको स्यालेरी पाउँछु भनेर सोच्दा हुन्छ।
जस्तो हाम्रो पहिलो म्याच नेदरल्यान्डसँग छ होइन, नेदरल्यान्डलाई त हामीले बारम्बार हराइरहेको हो नि।
हजुर, हामी वर्ल्ड कप जित्न गइरहेको छैन, हामी म्याच जित्न गइरहेको छौँ। म त्यो भन्न सोचेको भनिरहेको छु नि, वर्ल्ड कप जित्न गयो होइन त, जित्न गइरहेछौँ, म्याच बाई म्याच लिइरहेछौँ।
वर्ल्ड कप नै हामी जित्दैनौँ, तर हामीले खेल्ने केही म्याच चाहिँ हामी जित्छौँ।
हामीले त अहिले एउटा ऊ पनि बनाएको छ नि त, हाम्रो एउटा ह्यासट्याग पनि बनाएको छ नि, वान बल ब्याटल। हामी एक एक बलको लडाइँ गर्न गइरहेछौँ त्यहाँ। अब त्यसको रिजल्ट हामीलाई थाहा छैन, हामी बल जित्न गइरहेछौँ। हुनसक्छ हामी 80% कुनै म्याचको बल जित्यो भने, 100 240मा हामीले 80% जित्यो भने त्यो म्याच हामी जित्छौँ।
अब अन्तिममा अब वेस्ट इन्डिज विरुद्धको आजको यो खेलमा पावर प्लेको कुराहरू पनि धेरै चल्छ।
हजुर,
यदि हामीले फर्स्ट ब्याटिङ गऱ्यौँ भने हामीले कतिसम्मको टार्गेट दिँदा ठिक हुन्छ, र यदि वेस्ट इन्डिज चाहिँ फर्स्ट ब्याटिङमा आयो भने हामीले कतिसम्ममा उसलाई रोक्न सक्नुपर्छ?
यो भनेको गाह्रो चिज हो सर, होइन एन्सर दिन, किनभने खेल्ने उहाँहरू हो, बाहिरबाट कमेन्ट गर्न ठिक होइन कि।
तैपनि हाम्रो ग्राउन्डको लेभल सबै हेरेर
तर हाम्रो ग्राउन्डको जुन छ डाइमेन्सन छ, पिच छ, हाम्रो बाउन्ड्रिज सानो छ होइन। मलाई लाग्छ वेस्ट इन्डिजले पहिले पावर प्लेमा गऱ्यो भने 60-65भन्दा कम बनाउँदैन। अनि उनीहरूको बलिङ 6 ओभर, उनीहरूको बलिङ राम्रो छ वेस्ट इन्डिजको।
फर्स्ट पावर प्ले भनेको 4 ओभरको खेलमा 6 ओभर
हामी पनि, तर हाम्रो ब्याटिङले पनि विकेट खसेन भने हामी पनि 50भन्दा कम हुँदैनौँ, 48-50 जति हुन्छ।
भनेपछि 200 एराउन्डको यो टोटल चाहिँ हाम्रो स्कोर बन्छ, चाहे हामीले नेपालले गरे पनि वेस्ट इन्डिजले गरे पनि।
त्यो विकेटको जुन हाम्रो अहिलेको पास्ट रेकर्डहरू छ नि, स्ट्याटले त्यही भन्छ कि 170 180 बनिरहेछ म्याचेसहरूमा T20मा।
वेस्ट इन्डिजले त बढी हाल्ला नि नेपाललाई।
त्यसको वेस्ट इन्डिजको इतिहास, त्यसका खेलाडीहरूको एक्सपिरियन्स, वेस्ट इन्डिजका खेलाडीहरूले T20कै लागि होइन, हामी त कहिले मजाकमा ऊ पनि गरिरहेछौँ साथीहरूमा कि आइपिएलहरूको रेकर्ड यहीँ टुट्छ कि भन्ने पनि भन्छौँ हामी। तर त अफ the field साथीभाइमा कुरा हुन्छ नि त। हामी त वेस्ट इन्डिजको त राम्रो टिम छ ब्याटिङ, नो डाउट। उनीहरूको पावर हिटिङ हामीभन्दा 10 गुणा राम्रो छ, म 10 गुणै भन्छु, 1 गुणा 2 गुणा पनि भन्दिनँ। र उनीहरूले त्यो प्रुभन पनि हो कि उनीहरूको पावर हिटिङ त्यो वर्ल्डमै अहिले पनि
ठिक छ, हाम्रो निम्ति एउटा राम्रो अभ्यास हो, सिक्ने अवसर पनि हो र वेस्ट इन्डिजले हामीलाई दिएको इज्जत पनि हो र त्यो किसिमको हस्पिटालिटी हामीले दियौँ दिएनौँ आफ्नो ठाउँमा होला, त्यसका बारेमा पनि क्वेसनहरू छन् कसरी हामीले रिसिभ गऱ्यौँ भन्ने त्यो चिज भोलिको दिनमा कमजोरीहरू सुधारौँला। दिपेन सर, तपाईँ साह्रै व्यस्त हुनुहुन्थ्यो, आउनुभयो, thank you very much.
हजुर, धन्यवाद, हजुर, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग भेटटार नेपाली क्रिकेट प्लेयर एवं नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख चयनकर्ता दिपेन्द्र चौधरी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।